रत्नेचौर, उपल्लाचौर लगायत आसपासका क्षेत्रमा करिब 200 रोपनीमा तोरी खेती गरिएको छ। घरायसी प्रयोजनका लागि तोरी खेती गरेको बताउँदै नगरपालिका लगायत सरकारी कार्यालयबाट खेती विस्तार प्राविधिक सहयोग तथा अनुदान कार्यक्रम सञ्चालन गर्न सकेमा गहुँ खेतीलाई समेत छोडेर तोरी खेतीमा ध्यान केन्द्रित गर्न सकिने स्थानीय बताउँछन्।
विशेष त अहिले यो पहिला पहिला यो गहुँ खेतीभन्दा अहिले यहाँका मानिसहरू यो तोरी खेतीतिर विशेष आकर्षण भएको छ र विशेष त यो कस्तो भन्दा सजिलो, यसलाई लगानी गर्न पनि सजिलो, यसलाई खेती गर्न पनि सजिलो र उठाउन पनि सजिलो र छिटो आम्दानी हुने भएको कारणले पनि आज यो रत्नेचौरमा यो हामी हरियो फाँट भन्दा पनि जताततै पहेँलो फाँट देख्न थालेका छौँ। र विशेष त यो तोरीकै सन्दर्भमा कुरा गर्दा यो अलि उत्पादनमुखी हुन सकेको अवस्था छैन।
बेनी नगरपालिकाले एक वाडा एक उत्पादन अन्तर्गत रत्नेचौरलाई तरकारी खेतीमा पारेको छ। तेलहन बालीमा तोरी 70 देखि 90 दिनसम्म पाक्छ। घर आँगन खेतबारीमा लगाएको तोरीको तेल खोज्दै गाउँमा आउने ग्राहकलाई समेत बिक्री गर्न नसकेको कृषकको भनाइ छ।
व्यवस्थित रूपमा नगरे तापनि आफ्नो घर खर्ची तथा आर्थिक उन्नतिको लागि आधा खेती, आधा तोरी बेचेर आधा चाहिँ घर खर्चीको लागि पनि चलाउने गरिन्छ।
समथर भूभाग रहेको रत्नेचौरमा अहिलेको तुलनामा दोब्बर तोरी उत्पादन गर्न सकिने कृषि प्राविधिकहरूको भनाइ छ।
तोरीको लागि पनि प्राविधिक सहयोग हामीले मागिराखेका छौँ कृषि ज्ञान केन्द्र मार्फत र जेटिएले पनि हेरिराख्नु भएको छ र प्राविधिक सहयोग भोजबहादुर थापाले पनि एकचोटि अनुगमन गरेर गइसक्नुभयो र यसलाई अझ समृद्धि अझ राम्रो तरिकाले बनाउनको लागि त प्राविधिक र यहाँको अर्ग्यानिक तरिकाले पशुहरूलाई अलिक वृहत किसिमले बढाउने र यहाँको खेतीलाई तोरीलाई फोकस गर्ने हिसाबले प्राविधिक सहयोगको पनि हामीले नगरपालिकामा कुरा राखेका छौँ।
तोरी खेती हेर्न म्याग्दी, बागलुङ लगायत आसपासका आन्तरिक पर्यटक तोरी बारीसँगै धौलागिरी हिमालको दृश्य लिन समेत पुग्ने गरेका छन्। हरेक घरधुरीले लगाउँदै आएको तोरीलाई व्यावसायिक रूप दिने गरी अनुदानको व्यवस्था गर्न सके जिल्लालाई तोरी खेतीका लागि पकेट क्षेत्र घोषणा गर्न सकिने देखिन्छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।